तिमी पो यहीँ छौ र केही हुँदैन। अनि अब यहाँ आउनु त गाह्रो टाढो छ नि त हामीलाई।
कति घन्टा फोटो खिच्नुभयो? कति घन्टा फोटो खिच्नुभयो?
अनि जेठानी देउरानी दाजुभाइको चाहिँ फोटो ढल्काउँदैछ, बिनाजुले यता खिच्नुहुँदैछ, यता बाबुले पनि तयार गर्दैछ भिडियो खिच्नको लागि चाहिँ। अनि आज चाहिँ हाम्रो दिनभरिकै समय चाहिँ यहीँ स्पेन्ड भयो जस्तो। हेर्नु न सबैजना घुम्न आउनेहरू मात्रै हताश सबैलाई। आजको फेरि घाम त्यस्तै टन्टलापुर लागेको छ होइन, गर्मीले मधेस तराईभन्दा पनि धेरै गाह्रो अनुभूति भइरहेको छ मलाई चाहिँ यहाँनिर। चाहिँ मेरो ड्रेस स्रेस फेरेर म चाहिँ एकदम कुल अवस्थामा यहाँनिर भिडियो भेनाको फोटो खिचिदिने एक्सन, ल हेर्नु त भेनाको एक्सन अनि अरूको खिची माग्नेको एक्सन। यस्तै हो पारिवारिक भिजिट भनेको चाहिँ अब सहज हुँदैन, अलिक गाह्रो गाह्रो जस्तो हुन्छ होइन। अनि यता भित्र चाहिँ भने बाबा आमा हुनुहुन्छ, यहाँ चाहिँ भने मा र बाबाको चाहिँ रेस्टिङ टाइम, चिसो बियरको चुस्की लगाउँदै बस्नुभएको अवस्था। यो चाहिँ सानो बार खोलेको रहेछ, अनि बारको शीतलता ताप्दै यहाँनिर हामी चाहिँ हेर्नु त चेन्जिङ रुममा ड्रेस फेरि ओरी जेठानी देउरानी तयार हुँदै। अनि म त छिटो मान्छे, अघि तयार भइसकेँ होइन। कम्ती शीतल देखेन अब यिनीहरू। ग्रुप खिच्न आउँछौँ।
म यताबाट आउँदा दामी भिडियो बनाएको थिएँ,
अँ कस्तो राम्रो छ नि त्यो त। बिफोर आफ्टर भनेको नसुनेको अरे क्या भेनाले। बिफोर आफ्टर भनेको होइन, नसुनेको नहलाउनु त हल्छ कि कस्तो हाँस उठ्ने क्या।
फेरि उफ्रेछ नि त नि।
उफ्रे त्यो देखाउनलाई लिएको रहेछ क्या, त्यो तिखे बोर्ड चाहिँ देखाउनैको लागि लिएको छ।
फेरि उफ्रेछ नि त पनि।
त्यही भएर उनीहरूलाई टाइम टेबल थाहा भएको क्या, यति बेला र यति बेला भनेर।
बियर लाग्यो मलाई ठन्डा। हेर्न यहाँदेखि पो रहेछ त मान्छे उहीँ बारमै जान्छ होइन।
हो नि, पार्कै त राम्रो।
मेरो साथीले मलाई फ्ल्याटको प्रपर्टीको मैले देखाएको, किनकि हाम्रो त अब छैन त टाइम भेट्नुलाई त।
म यो चाहिँ भिडियो पनि फोटो पनि। ल है।
उताबाट पनि जाने होला भेना,
कता कति जान खोज्नु कति जान खोज्नु कति जान खोज्नु?
उताबाट उता रोड निक्लिने होइन। हजुर हजुर, अनि उता चाइना टाउन कता के कुन ठाउँमा जाने भनेको त्यहीँ जाउँ न, सपिङ सेन्टर कता हो?
धेरै मम धेरै गर्नुभयो, 3 घन्टा फोटो खिच्नुभयो आज लन्चले मम।
यतैबाट हो त्यो जाने, हामी उता बाटो छ। म यता आउनु हिँड्नु न,
घाँस मास अन्तरे।
हिँड्नु न तपाईँ त बेल।
ल बाई बाई लन्डन ब्रिज होइन।
अनि के हो त अनि अब?
यसो गर्नु न गयो हिँड्यो त लन्डन ब्रिज आजको यति नै होइन हाम्रो परिश्रम। लु बाई बाई। यो माथि आएर खाँदो रहेछ नि त।
लाग्छ अनि 40 मिनट नै लाग्छ, आधी घन्टा नै लाग्छ पुसे पुसे। अनि 24 पाउन्ड छ,
या ओके गर ओके।
होइन 28 पाउन्ड,
किन त कालो हुनु परेको नि, आराम त होइन नि।
एउटा 28 एउटा 24।
उहाँ खिच्नु न त्यो जोडीको त्यहाँ त्यो भयङ्कर ड्रिममा छ।
आमामामा
ए उनीहरू मात्रै अरे, यहाँ आउनु न हामी पनि। कान्छीले भिडियो बनाउँदैछ।
माथि निस्क्यो
किन ढिलो गर्नुभयो?
हामी त उबर
ए मम 40 मिनट हो मम मम सुन्नु न मम, उबरमा 40 मिनट छ,
भिडियो त यसरी झोलासँग खिच्नुपर्ने यस्तोमा त के उबरमा 40 मिनट छ भन्नु त।
35 पाउन्ड।
कस्तो रमाइलो भयो भन।
ट्युबमा कति छ? ट्युबमा आधी घन्टा हो, तर 40 मिनट भनेको तर अघि पनि हाम्रो 40 मिनट पनि 1 घन्टा लाग्यो। त्यो ट्राफिक हाइवे छ है।
सिरिरिरी बतासै चल्यो नि लै लै
कसै चल्यो लै लै भनेर
अब हामी लेस्टर स्क्वायरमा
को देउरीमा नलाउ माया भन्दै थिए।
म टोइलेट गएर
नचाहिँदा उताबाट हो, यता अरे
उताबाट
होइन यस्तो
दुईजनाले खेलेको है त,
कसले जित्ने?
कसले जित्ने?
दुईजनाले लु खेल्नु त।
ल
झोलासँगै यस्तोमा त के हुन्छ त हौ?
झोलासँगै राम्रो देखेछ, राम्रो पनि देखेको छ।
झोलासँग राम्रो पनि छ, झोला पनि राम्रो छ।
फोटो खिचिदिएको होइन त।
अब खिच्नु, अब छिटो ल फोटो है त।
आमामामा जित्ने है जेनो, कसले जित्ने? आमामा भेनाले जित्नुभयो, भेनाले भेनाले जित्नुभयो।
ट्रेन खिच्नु के
के
फोन हराउलास् नि
म यता अरे के, यता यता।
न।
म त के भएर छ तर्सेँ नि। जेने
होइन, ट्याक्सीमा 40 मिनट देखायो।
लु ट्याक्सीमै जाउँ,
अनि
हो, तर अनि फेरि टाइम 1 घन्टामा भेट
अब उता गएर नि त्यो ठाउँमा, यहाँ यता त छैन नि नजिकतिर।
ल जाउँ।
त्यो टाइम पनि अब अलरेडी ढिलो गर्नु कति ढिलो
त्यही त भरे भ्याइँदैन नि।
अब हाम्रो चाहिँ यहाँनिर यहाँबाट आउट हुनुको लागि चाहिँ हाम्रो अब छानबिन धेरैजना हिँडेपछि होइन साथीहरू यस्तै हुन्छ है।
स्टेसनमा हो भने चाहिँ
Let's go.
कस्तो राम्रो यसरी हिँडिरहेको भिडियो पनि आउँदो रहेछ।
लु लु लु
ट्रेन स्टेसन चाहिँ अब
ठुलो ग्याङ हिँडेछौँ नि त हामी, अनि त्यही भएर हेर्नु न आफ्नो आफ्नो ताल तालमा सबैजना भ्याइ नभ्याइ हरेक।
ट्रेनमा छिटो हुन्छ ल। So we are now heading up to Tower Station and then Tower Stationबाट चाहिँ
अब त हामी
No, it's London
London ब्रिजदेखि लन्डन ब्रिज स्टेसनबाट जाने।
London bridge चाहिँ बाई बाई भन्ने बेला भइगयो नि।
अनि त्यसपछि चाहिँ हामी
We need to Waterloo and then to Leicester Square.
Waterloo. Oh my God, Leicester Square direct नजाने,
Change गर्नुपर्छ। डाइरेक्ट हुँदैन, ट्रेन छैन त कस्तो।
लु हिँड्नु हिँड्नु,
बाबा यता आउनु।
चाहिँदैन बाबा अहिले, भरे मात्रै हो। यो चाहिँ यहाँको काउन्सिल हाउस है साथीहरू। उता उता हिँड्दैछ यिनीहरू, उतै हो रहेछ जानुपर्ने। गजब छ, कति फराकिलो नि बाबा, कति फराकिलो ठाउँ क्या।
यस्तो हराभरा रमाइलो क्या नि।
यहाँ त आउनु सबै यो सिमेन्टको इँटा बनाएर यो त सिमेन्टको ढलाइ गरेर यो निकालेको पो
अनि यस्तो सफा हेर्नु त यी। अनि यो त ढुङ्गा काटेको जस्तो छ, कस्तो राम्रो।
त्यसै ढुङ्गा काटेको
त्यही त।
बाटो सबै खाली नराखेर ढलाइ।
यहाँदेखि फाइनल हेरिराखौँ न हामीले लन्डन ब्रिज। अब यो पल्ट आइँदैन। हेर्नु बाबा, बाबा हेर्नु न, लन्डन ब्रिज हेरी पठाउनु एकपल्ट। यस्तो छ। Bye bye London Bridge.
मी गोरेङको बास्ना पो आउँदैछ त फेरि, के हो?
मी गोरेङको बासना रहेछ त नि, मी गोरेङ नै।
अनि
कोको रहेछ, कोको दिमामा यो पनि हो नि त, इटालियन हो क्या यो।
दामी हो नि यो त। यस्तो चाहिँ झ्याप झ्याप गर न।
यहाँ त फिस्कल हो नि।
कहाँ हेरेको हो? बाबा खोइ बाबा।
Good service on London Underground Lines, DLR, London Overground and the Elizabeth Line. Good service on London Underground Lines, DLR, London Overground and the Elizabeth Line.
दिन रात यत्तिकै हुन्छ हौ यहाँ त।
नानीतिर बिहे भनेको छ क्या।
Welcome to London Bridge Station. For your safety and security, CCTV is in use throughout the platform. Helps to keep your journey running safely and smoothly. Keep your belongings with you at all times. And if you see something that does not look right, speak to staff or text British Transport Police on 61016 or sort see it safely.
यो साउथ बरो बार्के भनेको एलएससीको
के अरे जेनित? के अरे यो?
यो गाइज हस्पिटल भनेको चाहिँ किङ्स कलेज लन्डनको अरे।
North line.
स्ट्राटफोर्ड चाहिँ मैले वेस्टफिल्ड छ नि हामी गएँ, अर्को वेस्टफिल्ड चाहिँ स्ट्राटफोर्डमा छ। इस्ट लन्डनतिर गाडी लगाएको भने।
If you have luggage or are traveling with children,
ल ल ल यहाँ सबै आउनु है।
Please don't struggle with the escalator. We have lifts. Please follow the signs along the platform.
बाबालाई अगाडि।
आमा खोइ पछाडि पो रहेछ आमा त।
कुकुर पावर कुकुर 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 पावर जान्छ कुकुर हामीलाई चाहिएको कसरी हेर्छ।
पख्ना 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 यहाँ सबैको निक्लेको खिच्नु पऱ्यो क्या।
अहिले जुन हामी गएको थियौँ नि त्यो एरिया चाहिँ सेन्ट्रल लन्डन।
तपाईँले भन्नुहुन्छ नि मलाई चाइना टाउन जाने, जाने सबै भन्नु।
फाइनली साथीहरू, म चाहिँ यहाँनिर लन्डन ब्रिज हुँदै हुँदै लन्डन ब्रिजबाट फड्को मार्दै म चाहिँ यहाँनिर मेन ठाउँमा रहेको चाइना टाउन हेर्न सक्नुहुन्छ। यहाँनिर यो भनेर चाहिँ हजुरहरूले पनि चिनिसक्नु भएको छ यसको लोगोहरू हेरेरै पनि होइन। अनि म चाहिँ यो चाइना टाउनको सेरोफेरो पेट पनि खाली खाली भए जस्तो महसुस भएर पेट भर्नको लागि अनि सबै यता गइसक्नुभयो हाम्रो ग्रुप चाहिँ। अनि चाहिँ म यो खाना डिनरको लागि चाहिँ, डिनर त नभनौँ अब लन्च नै हुन्छ होला सायद होइन। त्यसको लागि चाहिँ हामी खानाको लागि चाहिँ यता चाइना टाउनतिर जाँदैछौँ। यो चाहिँ सबै चाइना टाउन है। ल हेर्नु, यता खिच्नु न लेना, यता फर्किनु लु बाबा, यता फर्किनु। यहाँको झन् राम्रो आउँदो रहेछ।
ल फाइनली यता हामी चाहिँ चाइना टाउनमा आइपुग्यौँ।
खानुपर्ने भने टेन्सन हुन्छ क्या
ल ल ल कता ल
के हो यस्तो पातलो? आम्मामा, त्यो चाहिँ मिठो छ होला है गौतम नि। त्यो पनि लानु पर्ला जस्तो अलिकति काटेर खानलाई।
म काटेर होइन, बाबाले यस्तो यहाँ ल्यायो भने खान्छ, तर यो चाहिँ टेक अवे मात्रै रहेछ क्या।
टेक अवे क्या, यो चाहिँ लगेर जाउँ न टेक अवे, त्यहाँ बाहिरै बसेर खाँदा हुन्छ नि अघि बसेको। गौतम यो टेक अवे लानु पर्यो अलिकति सुँगुरको क्या, यो ट्याक्कै दामी बाबाहरू बसेकैमा खानलाई क्या।
रोस्ट होइन।
अनि त्यो सोया चिकन, अनि उतो चाहिँ पोक होइन रहेछ, त्यो पोक होइन यो, के हो यो?
हो पोर्क।
यहाँ
तपाईँहरूको दिदीले यहाँ के खुवाउने हो?
क्यामेराम्यान बनाएर यहाँ म बिजोगै भएको छु। यता एकछिन फर्केर केही भन न त। अनि
ए थाकिसक्यो, खानेकुरा वरिपरिको घाम आएर फेरि कस्तो लागेको होइन।
घाम कस्तो छ?
अनि चाहिँ हामी चाहिँ खाना खानुको खोजीमा क्या हिँड्दैछौँ नि त। अनि अब आइन्छ बिर्सी गइन्छ होइन, अनि खोज्न त पऱ्यो नि त चोइसको खानेकुरा, त्यही भएर हेर्दैछु। यहाँ चाहिँ अब अहिलेको भन्दा छैन यहाँ त, अहिलेमा ठिक रहेछ।
यहाँ त झन् राम्रो छैन, प्राउनै छैन हेर्नु न।
यहाँ पनि तपाईँहरूको दिदीले रिजेक्ट गर्यो।
कोको नर्मल चाहिँ को खाने?
ल है, बल्ल बल्ल यहाँ पत्तो लगायो। के गर्नु अब, खायो।
कान्छीले त कमजोरी पो देखायो, किन लडेको छ? काकाले चाहिँ कोमा खानु
मैले खानु दिएको
होला, मलाई खानु लाग्ला।
खाना।
चाइना टाउन भनेको होइन, चाइना टाउन आएर चाइना टाउनको गेटबाट चाइना टाउनलाई बाई बाई गर्दै हाम्रो यही हो चाइना टाउन। अब सक्यो। अनि अब हामी चाहिँ योदेखि अगाडि हाम्रो यात्रा बढाउँछौँ। ल यो फोन मेरो चार्जमा ल्याउँदै होइन। Bye bye. लु है साथीहरू, लन्डनको धेरै धेरै भिडभाड हेर्नु त, राम राम नसक्नुको भिडभाड छ। अनि स्ट्रिटहरू यस्तो। साथीहरू, म त लन्डनको बिच सडकबाट होइन आजको भिडियो चाहिँ मैले अब यहाँ यसरी दृश्यहरू देखाउँदै देखाउँदै अब चाहिँ हामी किङ क्रसको गन्तव्यतिर लाग्दैछौँ। यो चाहिँ अक्सफोर्ड सिटी, यो चाहिँ मेन सिटीबाट चाहिँ होइन हामी चाहिँ हल्का बजारको पनि भ्रमण गरेर हामी चाहिँ अब लाग्दैछौँ। अनि हजुरहरूलाई लन्डनको मेन सिटीको दृश्य।
अनि यो बबल टी खाने अनि घर जाने। म खाने। त्यो आउनु आउनु।
साह्रै भिडभाड भएको कारणले मैले बोलेर भिडियो बनाउन चाहिँ सकिनँ है। यस्तो भिड, यस्तो भिड, गर्मी फेरि आज 28 डिग्री युकेमा पनि। ल
एकछिन पर्खी जाने, पर्खी पर्खी।
गाडी आइरहेछ त्यहाँ। मेरो फेभरेट
चप्पल हेर न,
मेरो फेभरेट क्या
कस्तो राम्रो चप्पल।
दिदीलाई मनपर्ने कलर रहेछ। ब्यागहरू हेर न कति राम्रो।
यिनीहरू
कति कति होला यो
यो त अनि गुचीहरू जस्तै त हो नि।
अहिलेदेखि गर्नु किन भनेर
अनि हिजो त राम्रो थिएन कि,
यो त राम्रो थिएन कि।
फेरि गोराहरू हुँदैन, बाहिरकैहरू मात्रै किन हिँडाउने?
यहाँकोहरूले गर्नु नसकेको होला, यहाँको अफोर्ड गर्नु नसक्ने अवस्था।
चाहिँ असमै जस्तो नि यो ठाउँहरू त राम्रो। साइकल चाहिँ बेसरी चलाउन थालेको छ यो लन्डनभित्र नि।
साइकल जतिको सुविधा केही छैन यहाँ पनि। जाममा पनि सुई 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 हिँडेर।
हाम्रो पनि यहाँ बबल टी खाने भनेर भित्र तिनजना पसेको छ किन्नु, कोही यता गलेर, कोही यता, म पनि यतातिर। आमामा घामले एकै दिनमा खलास भइन्जेल हामी चाहिँ डुलिराखेको छौँ। अब चाहिँ साँझ भइसक्यो, 7 बजिसक्यो, 7 होइन 8 बजिसकेछ। अब चाहिँ भने अब जानुपर्ने हुन्छ आफ्नो गन्तव्यतिर। यहाँ चाहिँ यो भित्र बबल टी किन्नुलाई पसेको टीमा। कति ढिलो बनाउने रहेछ नि, धेरै टाइम लगाउने रहेछ। कति ढिलो क्या आमामा, के चाहिँ गर्दो रहेछ यो भित्र के? आमामा तिनजनाले ल्याउला कि भन्दा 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 भन्दा
रेस्टुरेन्ट भन्दा बेसी मान्छे।
कति ढिलो।
के भन्नुभएको बहिनीले?
ए पुगेर बसिराखेको रहेछ अस्तिकै ठाउँमा। आमामा कतिवटा चाहिँ ल्यायो हौ। राम्रो राम्रो राम्रो। मलाई हो यो। Thank you गौतम।
अनि यो स्रो त मेरो
भयो खै
फेरि फेरि धेरै पछि गर्मीमा अन्धयमा भेटेर बबल टी।
ल, लन्डन किङ क्रसको नाइट भ्यू यो चाहिँ अब अहिले 8:30 बजेको अवस्था हो।
यतिको चाहिँ हुनु पर्यो क्या लन्डन घुम्न आएर दुई पाटाको।
है। अब 4-5 दिन एक हप्ताको बसाइ पछाडि अब रिटर्न टु डनकास्टर। तपाईँहरूको दिदी पनि छुट्टी सिद्ध्याएर डनकास्टर फर्किँदै गरेको अवस्था हो। अहिले हामी दिदी छुट्टी कस्तो भयो त?
फ्यान्टास्टिक।
हो।
तर गर्मीले उब्रो यहाँ कलरै चेन्ज क्या, कलरै चेन्ज।
आमा उता से। ल फाइनली डनकास्टरमा आइपुग्यो।